ल स्वागत छ मेरो भ्लगमा। यो चाहिँ एकदम एक्स्ट्रा भ्लग नाइटको भयो हैन। फेरि भोलि चाहिँ मेरो घरमा भएको पाठाहरूलाई चाहिँ बजार लानलाई म आइपुगिसकेको छु। यो पाठाहरू चाहिँ म बजार लानेछु हैन। 1 2 3 4 परसँग 5 चेप त बुनेको छ यो। It's my house. मकै नै मकै भएछ यार। मेरो घरमा चाहिँ यस्तो मकै हुन्छ कि हैन, जहिले देखाइरहेको मैले मकै चाहिँ। कुखुरा गाइस, कुखुरा दसैँमा खानलाई गरौँ त त्यत्तिकै सत्यानाश भएको। ल आजलाई चाहिँ अब सुतेर भोलि। ल गाइस, अहिले चाहिँ म चाहिँ ओछ्यानबाट उठिसकेको छु। बिहानको 2:30 बजी उठियो, अब समात्नु पर्ने हुन्छ। पानी रातभरि परेछ, अब पानीले पो आज त साह्रो बनाउला जस्तो, लाइन पनि गयो। यिनीहरू चाहिँ अलिक मसिनो छन् होइन। चारो चाहिँ अब यो मकैहरू दिनुभएछ होइन। यिनीहरू चाहिँ अलिक ठुला छन्, यिनीहरू चाहिँ लानुपर्ने हुन्छ। माथिल्लोपट्टि निस्किँदैन नि त हौ।
मैले चाहिँ अनुहार सनुहार धोएँ। अब बाइक चाहिँ यहाँ पर राखेको, माथि घरमा जानु बाटो थिएन र चाबी नलिआएछु। पर पर फेरि पाखा निकालेकोमा पो लगाइरहेको। अब ठेलेर लाने पर्ने हुन्छ मैले चाहिँ होइन। बाइक खासै टाढा होइन, नजिक नजिकै हो। यस्तो छ गाइस, अब दुःख भने के हुन्छ। 3 बजेर गइसक्यो, कति बजी हिँड्नु पनि। चाबी नै उनीहरूले सुधार्दैछ छैन हौ। साथी घरमा के छोडिएछ, कहाँबाट हुन्छ। एट मैले लट्काउनु पर्ने हुन्छ। मैले पनि छिटो छिटो। यो को आयो अटो यस्तो राति आउने को? ओइ कहाँ हिँडेको? ए गएको? अँ के प्रेग्नेन्सी भएको अरे भाउजू? ल ठिक छ। अनि गाइस होइन, अघि हिलोमा आएको बाटो आएकोहरू त देखाइन। बाइकको अवस्था चाहिँ यस्तो छ, मेरो त भारी पाठाहरू बिग्रेर चलेकै थिएन सर। अब साथ यहाँ अगाडिको ब्रेक अलिकति लायो भने यहाँ चाहिँ सिल्टिम्बु टोक्ने सम्भावना हुन्छ सिधै, सिल्टिम्बु टोक्ने सम्भावना हुन्छ सिधै। अब पाठाहरू छ यस्तो, आमामामा, कसरी लगेर हामी यार। तर म यस्तो बाटो होइन, यस्तो बाटो अचानकमा बाघ भेट्ने सम्भावना हुन्छ यहाँतिर चाहिँ लानुपर्ने हुने हो। तर म पहिला मैले पनि दह्रो व्यापार गरेको हो कि गाडी कुदाउनुमा त एक्सपिरियन्सै हो, खासै लड्नु चाहिँ नपर्ने हो म होइन। अघि चाहिँ डेन्जर बाटो ल्याइयो, तल्लोपट्टि लडियो भने कम्मर झरिन्छ। अब पनि यो ठाउँमा भनेको घर पनि छैन, यहाँ चाहिँ प्राय बाघहरू भेटिरहने ठाउँ हो होइन। पहिला पहिला मैले पनि व्यापार डरै गरेको म यो। ल गाइस, मिरमिरे शुभ बिहानी भइसकेको छ होइन, एक्लै छु म चाहिँ। उज्यालो भइसकेको छ भाइ। यस्तो बाटो चिप्लो, म प्रथम कुरो यो यहाँ नआउनु पर्ने हो क्या। अब यसलाई यताबाट फर्काउने ल। हेर्नु चाहिँ पर्यो, सब्सक्राइब गरिदिनु पर्यो च्यानललाई होइन गाइस। त्यही हो, अब के भन्नु अब भन्नु। यो चाहिँ पेट्रोल पम्प बनिँदै गरेको, पेट्रोल पम्प बनिँदै गरेको होइन। यहाँदेखि तल जानुपर्ने हुन्छ यता छोडेर। र अब यहाँदेखि तल चाहिँ बाटो पारी पुगेर पर्खिरहेको। यो चाहिँ तम्मर हो है गाइस, आइसक्यो तम्मर होइन। तम्मर चाहिँ त्यो तलको हो।
गड, अब यस्तो सानो ट्र्याक हुन्छ, यस्तोमा कुदाउनु पर्ने हुन्छ होइन बाइक चाहिँ। ओके, यो पनि don't worry, यतिको कुदाइन्छ। पुल बनि नसकेको पुल चाहिँ यो है, उयो झुर्लुङ्गे पुल पर लानुपर्ने हुन्छ। यति चौतारी र भिरै भिर यस्तो कुहिने रहेछ क्या यहाँ चाहिँ। यो बिगिनरहरू त यहाँ त नआउँदा पनि हुन्छ यो बाटो। यस्तो अब फेरि टर्निङ हान्नुपर्ने यार, त्यहाँबाट टर्निङ हानेर ल्याएको बल्ल बल्ल। अब यहाँ ठोक्किने सम्भावना हुन्छ क्या पाठालाई। त्यो पानी परेर यो पनि पुल पनि चिप्लो हुँदो रहेछ। बाटो चाहिँ यस्तो छ साथीभाइ हो। अब चाहिँ उकालो लाग्नुपर्ने हुन्छ होइन। कुसिङ्ग। ल फाइनली म्याङलुङ पुग्यो होइन। फाइनल यो चाहिँ म्याङलुङ भर्खर बजार लाग्दैछ। म्याङलुङको त्यो म्याङ भनेको चाहिँ लिम्बू भाषा एउटा खासले बिरालो हो। बिरालोको त्यो उयो चाहिँ पर छ शालिग चाहिँ। 12:32 भइसक्यो, पाठा नबिकेर यहाँ यस्तो पो बसिरहेको छु म सबै। यो 25 होइन, त्यति सानो होइन, मर्ने खालको होइन, होइन त्यति सानो होइन, मर्ने खालको होइन, बर्ख छ। हिउँदो भए पो जाडोमा मर्छ भने।
मर्ने त अब कहाँ सानो मात्रै मर्छ र काला मर्ने त अब कहाँ सानो मात्रै मर्छ र काला।
बुच्चै मात्र खोज्छ, खालि बुच्चै मात्र, बुच्चै मात्र खोज्छ, खालि बुच्चै मात्र। अब लगभग करिब फर्किने बेला भइसक्यो। मोयाङ बिरालोको हेऱ्यो भने चाहिँ यस्तो छ है। गाइज, पाठा बेचेको पैसा चाहिँ यति आएको छ जम्मा। यो चाहिँ बुवाले दिनुपर्ने हुन्छ होइन। कति होला यतिमा, यति मुठामा कति होला? अरू कोही गइसके, कोही आउँदैछ। अब बाटो चाहिँ खराब छ, भिडियो बनाउँदिनँ म चाहिँ होइन गाइज। यो तल सबै जानुपर्ने हुन्छ होइन। दाइ चाहिँ ऊ तल पुग्नु भएछ, हो एकजना दाइ चाहिँ त्यहाँ तल पुग्नु भएछ। यो पारी देखियो, यहाँ माथि निस्किनु पर्ने हुन्छ। र पेट्रोल पम्प चाहिँ यहाँ हो। अब पेट्रोल पम्प पो पुग्छ कि पुग्, यो जाने चाहिँ धरान जाने बाटै कोरिडोर साथी हो। भ्यू दामी। ल पानी आज मौसमले राम्रो साथ दिइरहेछ। तल्लो टर्निङ तल निस्किसकेछ। ल अघि चाहिँ यहाँ आएर बिहान बसिसकेको थियो, अहिले चाहिँ अब घुरिँदैछ यहाँ बाटो। क्या दामी छ है। दाइ त अघि तल पुलमा पुगेर पर्खिरहनु भएको रहेछ। यो मुनि बस्ने चाहिँ दाइ हो, यो मुनि, यो पुलको मुनि बस्ने। अब यो साँगु तर्नु पर्ने हुन्छ। क्या सिन है यार, सारा बादल सरे उडी पछि लाग्दैछु। क्या सिन छ यार। ल गाइज, अब अर्कोचोटि भेट्नुपर्छ है। सेट। यो पुल कति वर्ष कति करोडको लगानी अरे, नसकिएको कहिले। डाँडा आइयो नि। यो पुलबाट तारेर आइयो हामी चाहिँ होइन। गएको त। अब अनुहार चाहिँ धुनुपर्छ, बिहानदेखि अनुहारै धोएको छैन।
यस्तो दामी ढुङ्गा भेटियो कि होइन गाइज, हेर्नु त यहाँ, यस्तो दामी ढुङ्गा भेटिन्छ कहिले? फुल जस्तो फुलमायालाई के किनिदिउँ, जुन जस्तो जुनमायालाई के किनिदिउँ। What the point.
म एउटा के देखाउँछु भने हाम्रो एउटा पार्टनर छ कि सुतेको सुतेकै गर्ने, अघि सुतिसक्यो। यहाँ सुति आएको आएकै आइगो 10 साल साथी नाक्ताङ बारेछ हौ। यसले के खोजेको? किनारे किनार खोजेको होइन। यो के हो दाजु?
यो धान हो।
यहाँ मृग त्यत्तिकै छ। यहाँ सब बजार आइपुग्यो। सानो सानो छ भनौँ, साह्रै ठुलो त छैन। पाँचतर्फ कुमाया गाउँपालिका। साह्रो कति पो पर्छ त्यो त मलाई खासै थाहा भएन। यहाँ बजार होइन। अब यहाँबाट करिब घर पुग्नलाई मेरो कति पनि टाइम लाग्दैन। घर गएको चाहिँ दामी छ र हुस्सु लागिरहेछ यहाँ तल। अनि एउटा यहाँ मूर्ति पनि छ है, दामी छ। ल गाइज, लगभग म चाहिँ गाउँ घर पुग्नु आँटेँ होइन। कति बजिसक्यो भन्दाखेरि 5, 6, 7। आम्मामामा, बिहान अनि कति 3 बजी हिँडेको मान्छे बेलुका 6 बजी 7 बजी मात्र आइपुग्नु भनेको त अनि थोरै त होइन त। अनि एकदम मेरो गाउँको बाटो चाहिँ यस्तो छ होइन, दामी छ। पार्क पनि छ कि हाम्रो, ढुकुरे ढुकुरेको जोडी। चोलुङ पार्क पनि हो, पर तिङदेनमा छ। म त्यो पनि त्यहाँ पनि गएर तपाईँहरूलाई म देखाइदिन्छु ल। ढुकुरे ढुकुरेको जोडी ढुकुर ढुकुर। हेरौँ यहाँ पार्किङ गरेको छ, सुन्तलै सुन्तला सबै छ यहाँ तल। हामी पढेको स्कुल चाहिँ यहाँ माथि छ होइन। म चाहिँ एउटा हातले ड्राइभ गरिरहेको छु। यहाँ माथि छ ग्राउन्ड सबै। यहाँ कति हामी पढिन्थ्यो होइन, सानो बजार छ। यहाँ पहिला थियो हाम्रो बोर्डिङ स्कुल, मैले पढ्दाखेरि। यहाँ आउँथ्यो पसल थियो, यहाँ आउँथ्यो पसल थियो। डेन्जरस हिँडिन्थ्यो कि होइन, बाइकबाटै जाँदा लगभग 20 मिनट लाग्छ होला त्यत्रो। अब यहाँदेखि उँभो म देखाउँछु ल चोलुङ पार्क। ल हाम्रो गाउँमा रहेको होइन चोलुङ पार्क चाहिँ म प्रवेश गर्न बाइक यहीँ राखेर प्रवेश गर्न लागेको छु। कस्तो छ है, म पनि प्रायः आएको छुइनँ। सरसफाइ अभियान चल्दै रहेछ दसैँको माहौलले गर्दा होला। ल ऊ त्यहाँ घर पनि छ, सरसफाइ चल्दै रहेछ। यो चाहिँ चोलुङ पार्क, समाफे चोलुङ हिम लेखेको छ होइन। यसमा चाहिँ के के कसो छ हेरौँ। यो चाहिँ कुमाया गाउँपालिकामा रहेको चोलुङ पार्क हो होइन। चोलुङ पार्कको विशेषता चाहिँ मलाई त्यति थाहा भएन, तर पार्क त अब पार्क भइगयो। चोलुङ भनेको लुङ भनेको लिम्बू भाषाबाट ढुङ्गा हो, यो ढुङ्गालाई होइन, यही भइगयो। दामी ल। अनि ल शौचालय त्यहाँ रहेछ, पानी पनि रहेछ, डस्टबिनहरू। अब चढ्ने त है, वाउ होइन हौ यो त। अनि ल यो मेरो गाउँमै पर्छ यतापट्टि तल पनि होइन, तर यो मेरो गाउँ खासले चाहिँ होइन, मेरो चाहिँ यतापट्टि पर्छ। दृश्य मोहमक छ होइन, यतिकोले राम्रै भन्नुपर्छ। कोसी है गाइज यो चाहिँ, अघि म कोसी होइन कुद्दै थिएँ नि, कोसी है यो गाइज। यो लुम्फाबुङ भयो। फिल्म आज राम्रो देखिँदैन है गाइज। फेरि चाहिँ यो हो निम्बु खोला चाहिँ, यो हो निम्बु खोला। भगवान, म एक्लै हो र, कोही छैन त। केपी बा, केपी बा त कहाँ पुरा प्राय होइन गाइज। केपी बा मलाई पनि एउटा जोडी खोजिदिनु पर्यो, जोडी गाइज। केपी बा मलाई पनि एउटा जोडी खोजिदिनु पर्यो, म एक्लै छु, सुनसान छ, कोही छैन। रोइदिउँ कि क्या हो यार, कोही छैन, कोही छैन संसारमा। यस्तै छ होइन केपी बा, तिमी कहाँ गयौ गयौ, भेटाएको भए गोदाइ खाइहाल्थ्यौ, मर्थ्यौ होइन। ठिक छ, तिमीले राम्रै योजना गर्यौ। चौधरी एक्लै भयो गाई, चौधरी चौधरी एक्लै भयो गाइस, चौधरी।
नो वरिज, तर टेन्सन छैन होइन, एक्लै पनि चौधरी लिम्बू रमाइदिन्छ क्या फेरि। ल गाइज, अब यस्तै यस्तै हो होइन, म एक्लै छु, कोही छैन। अनि आज मेरो दिन एकदम खराब चलिरहेछ। ल यस्तै छ यहाँ चोलुङ घुम्न आउनु होला, राम्रै छ यतिको। विशेष यहाँ चाहिँ अब त्यति साह्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याएर आउने खालको चाहिँ खासै देखिनँ मैले होइन। खै कहाँ बस्नु त, जङ्गल त जङ्गल छ, यहाँ सबै जङ्गल छ, तर पनि जङ्गलमै त्यति रमाइलो त हुँदैन होला। यसो हेर्नलाई, संरचनाहरू हेर्नलाई चाहिँ आउन सकिन्छ जस्तो लाग्छ है मलाई। ल गाइज, अब भिडियोलाई म यतिमै सीमित गर्छु होला आज चाहिँ म होइन। अब घर जानु त हो, अब खासै केही छैन। घर गएर अब भोलिको लागि पनि छ प्लान, अनि यतिमै सीमित गर्छु होला भिडियोलाई होइन। अब ठिक छ, हेरिदिनु हुन्छ भन्ने आशा छ। किप सपोर्टिङ, किप वाचिङ होइन भिडियो। सानो मेरो प्रयासहरूलाई पनि यसो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। म त्यही भन्न चाहन्छु, भिडियो लामो हुन्छ भन्ने मलाई थाहा भइसक्यो, तर जति सक्दो म काटेर थोरै लाउने प्रयास गर्छु होइन गाइज है। ल गाइज, अब म निन्द्राले आँखाहरू होइन पुरै निन्द्रा लागिसकेको छ। म घरमा गएर एकछिन चाहिँ ल्यान्डिङ हान्ने मेरो योजना छ भनौँ न है। ल किप सपोर्टिङ, किप भ्लगिङ होइन। इ गाउँ गाउँ गाइज गाउँ, किप भ्लगिङ होइन, किप सपोर्टिङ, अनि सब्सक्राइब, बेल आइकनलाई ट्याक्क पारेर थिच्नु होला होइन। त्यति भन्दै चौधरी लिम्बा।